क्वेसन नम्बर 1, हेन्ली पासपोर्ट सूचाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 100, option B 101, option C 102, option D 103। यसको सही उत्तर हो अप्सन बी 101औँ स्थानमा। नेपाल 2025 हेन्ली पासपोर्ट राहदानी इन्डेक्समा 101औँ स्थानमा रहेको छ, जहाँ नेपालीहरूले भिसा फ्री प्रवेशका लागि 39 देशमा जान सक्छन्। यसअघि नेपाल 98औँ स्थानमा रहेको थियो। क्वेसन नम्बर 2, नेपाल विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 80, option B 85, option C 90, option D 95। यसको सही उत्तर हो अप्सन सी 90औँ स्थानमा रहेको। विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2025मा नेपाल 16 स्थान तल झरेको छ। रिपोर्टर्स विथआउट बोर्डर्स RSF ले सार्वजनिक यो सूचाङ्कमा नेपाल 180 देशमध्ये 90औँ स्थानमा पुगेको छ। सार्वजनिक यो सूचाङ्कमा नेपालको स्कोर 55.2 रहेको छ, जुन गत वर्षको 60.52 को तुलनामा कम हो। गत वर्ष नेपाल 74औँ स्थानमा रहेको थियो। क्वेसन नम्बर 3, भोकमरी सूचाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 71, option B 72, option C 73, option D 74। यसको सही उत्तर हो option B 72। Global hunger index GHI मा नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 78औँ स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औँ स्थानमा झरेको हो। गत वर्ष 14.7 रहेको नेपालीको GHI अङ्क यसपालि बढेर 14.8 पुगेको छ। यस वर्ष नेपालको GHI अङ्क 14.8 छ भने यसले मध्यम खालको भोकमरीको स्थिति दर्शाउने प्रतिवेदनमा उल्लेख गरिएको छ। क्वेसन नम्बर 4, विश्वव्यापी आतंकवाद सूचाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 66, option B 67, option C 68, option D 69। यसको सही उत्तर अप्सन सी 68औँ स्थानमा रहेको छ। नेपाल सन् 2025को सूचाङ्कमा 78औँ स्थानमा छ। यो अघिल्लो वर्षको तुलनामा 20 स्थानले सुधारिएको हो। क्वेसन नम्बर 5, नेपाल 2025को मानव विकास सूचाङ्कमा कतिौँ स्थानमा रहेको छ? Option A 140, option B 145, option C 150, option D 155। यसको सही उत्तर हो अप्सन बी 145औँ स्थानमा रहेको छ। सार्वजनिक गरेको मानव विकास सूचाङ्क प्रतिवेदन 2025ले नेपाल 145औँ स्थानमा परेको देखाएको हो। विश्वका 193 देशमध्ये गत वर्ष नेपाल 146औँ स्थानमा रहेकोमा यस वर्ष केही सुधार भएर एक स्थान माथि उक्लेको हो। सन् 2025मा HDIमा नेपालले 0.622 अङ्क स्कोर प्राप्त गरेको छ। सन् 2024मा नेपालले प्राप्त गरेको 0.605 अङ्क प्राप्त गरेको थियो। क्वेसन नम्बर 6, सुशासन सूचाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 101, option B 102, option C 103, option D 104। यसको सही उत्तर अप्सन ए 101औँ स्थानमा। क्वेसन नम्बर 7, आर्थिक स्वतन्त्रता सूचाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 121, option B 131, option C 141, option D 151। यसको सही उत्तर हो अप्सन बी 131 स्थानमा। नेपालको आर्थिक स्वतन्त्रता अङ्क 52.5 रहेको छ, जसले नेपाललाई 2025को आर्थिक स्वतन्त्रताको सूचाङ्कमा 184 देशमध्ये 131औं स्थानमा आर्थिक रूपमा स्वतन्त्र देश बनाएको छ। गत वर्ष नेपाल 130औं स्थानमा रहेको थियो। Question number 8, Government AI Readiness Index 2025मा नेपाल कतिौँ स्थान प्राप्त गरेको छ? Option A 101, option B 102, option C 103, option D 104। यसको सही उत्तर अप्सन डी 104औं स्थानमा रहेको छ। Question number 9, Global Innovation Index 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 105, option B 106, option C 107, option D 108। यसको सही उत्तर अप्सन सी 107औं स्थानमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको एउटा निकायका रूपमा रहेको विश्व बौद्धिक सम्पत्ति अधिकार संस्थाले प्रकाशित गरेको विश्व नवप्रवर्तनीय सूचाङ्क 2025मा समावेश भएका 139 देशमा नेपालको स्थान 107औंमा रहेको छ। क्वेसन नम्बर 10, स्वतन्त्र अर्थतन्त्र सम्बन्धी विश्वव्यापी सूचक 2025मा नेपालले कतिौँ स्थान पाएको छ? Option A 60, option B 70, option C 80, option D 90। यसको सही उत्तर अप्सन डी 90औं स्थानमा। क्वेसन नम्बर 11, विश्व खुसी सूचाङ्क 2025 नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 91औँ, option be 92, option C 93, option D 94। यसको सही अप्सन हो बी 92औँ स्थानमा। विश्व खुसी प्रतिवेदन 2025 अनुसार 143 देशहरूमध्ये खुसीको सूचाङ्कमा नेपालले 92औँ स्थान प्राप्त गरेको हो। यो सँगै नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी देशको सूचीमा पर्न सफल भएको छ। क्वेसन नम्बर 12, नेपाल कानुनको सूचाङ्क 2025मा कुन स्थानमा रहन सफल भयो? Option A 71, option be 72, option C 73, option D 74। यसको सही उत्तर अप्सन बी 72 स्थानमा। नेपालको अवस्था 2025को प्रतिवेदन अनुसार विश्वव्यापी स्थान 72औँ, कुल 143 देशमध्ये। क्षेत्रीय स्थान दक्षिण एसिया 1औँ, कुल 6 देशमध्ये। आय समूह स्थान निम्न मध्यम आय 5औँ, कुल 35 देशमध्ये। स्कोर परिवर्तन नेपालको समग्र स्कोरमा यस वर्ष 1% भन्दा कमले गिरावट आएको। क्वेसन नम्बर 13, दिगो विकास लक्ष्यको सूचाङ्क 2025मा नेपाल कतिौँ स्थान प्राप्त गरेको छ? अप्सन ए 65औँ, अप्सन बी 75औँ, अप्सन सी 85औँ, अप्सन डी 95औँ। यसको सही उत्तर अप्सन सी 85औँ। क्वेसन नम्बर 14, युएन पिस किपिङ फोर्समा सैनिक पठाउनेमा नेपाल 2025मा कतिौँ स्थानमा रहेको छ? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी चौथो। यसको सही उत्तर हो पहिलो स्थानमा रहेको छ। 15, जलवायु परिवर्तन जोखिम सूचाङ्क 2025मा नेपाल कुन स्थानमा रहेको छ? अप्सन ए 59, option be 69, option C 79। यसको सही उत्तर हो अप्सन बी 69औँ स्थानमा। जर्मनवाचले प्रकाशित गरेको क्लाइमेट रिस्क इन्डेक्स CRI जलवायु परिवर्तन जोखिम सूची 2025 अनुसार नेपाल विगत 3 दशक 1993देखि 2022मा जलवायु परिवर्तनका कारण चरम मौसमजन्य घटनाबाट प्रभावित हुने देशहरूको सूचीमा 69औँ स्थानमा परेको छ। क्वेसन नम्बर 16, सोसियल प्रोसेस इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 115औँ, अप्सन बी 125औँ, अप्सन ए 135औँ, अप्सन डी 145औँ। यसको सही उत्तर अप्सन ए 115औँ स्थानमा रहेको छ। क्वेसन नम्बर 17, बाढी पहिरो विपद जोखिम सूचाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 10औँ, अप्सन बी 20औँ, अप्सन सी 30औँ, अप्सन डी 40औँ। यसको सही उत्तर अप्सन सी 30औँ स्थानमा रहेको छ। क्वेसन नम्बर 18, भूकम्पीय जोखिम सूचाङ्क 2025मा नेपालको स्थान कति रहेको छ? Option A 11, option be 22, option C 33, option D 44। यसको सही उत्तर हो अप्सन ए 11औँ स्थानमा। क्वेसन नम्बर 19, सुशासन सूचाङ्क 2025मा नेपालको स्थान कति रहेको छ? अप्सन ए 101औँ, अप्सन बी 102औँ, अप्सन सी 103औँ, अप्सन डी 104औँ। यसको सही उत्तर अप्सन ए 101औँ स्थानमा रहेको छ। Question number 20, global gender gap index 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 115, option be 125, option C 135, option D 145। यसको सही उत्तर अप्सन बी 125औँ स्थानमा। ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2025 WEF विश्व आर्थिक मञ्चको ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2025 अनुसार नेपाल 148 देशहरूमध्ये 125औँ स्थानमा रहेको यस तथ्याङ्कले देखाएको छ। Question number 21, global investment risk and resilience index 2025मा नेपालको स्थान कति हो? अप्सन ए 63, option be 73, option C 83, option D 93। यसको सही उत्तर अप्सन सी 83औँ स्थानमा। क्वेसन नम्बर 22, प्रकृतिसँग जोडिएको देशहरूमध्ये नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 1, option be 2, option C 3, option D 4। यसको सही उत्तर अप्सन ए 1 स्थानमा रहेको छ। Question number 23, global peace index 2025मा नेपाल कतिौँ स्थान प्राप्त गरेको छ? Option A 73, option be 74, option C 75, option D 76। यसको सही उत्तर अप्सन डी 76औँ स्थानमा। ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल 76औँ स्थानमा रहेको छ। अस्ट्रेलियाको institute for economics and पिसद्वारा सार्वजनिक प्रतिवेदन अनुसार नेपालले 163 देशहरूमध्ये यो स्थान हासिल गरेको हो। दक्षिण एसियामा भुटान 21औँ पछि नेपाल दोस्रो सबैभन्दा शान्त देशको रूपमा तथ्याङ्कले जनाएको छ। चित्रमा पनि हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 24, भ्रष्टाचार सूचाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 103, option be 105, option C 107, option D 109। यसको सही उत्तर अप्सन सी 107औँ स्थानमा रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क करप्सन कर्पोरेसन इन्डेक्स CPI अनुसार नेपाल 107औँ स्थानमा रहेको। यस वर्ष नेपाल 34 अङ्कसहित 107औँ स्थानमा रहेको। गत वर्ष नेपाल 35 अङ्कसहित 108औँ स्थानमा रहेको थियो। क्वेसन नम्बर 25, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? Option A 3, option be 5, option C 7, option D 9। यसको सही उत्तर अप्सन सी 7औँ स्थानमा परेको छ। नेपाल सन् 2025को एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको 7औँ स्थानमा परेको छ। बेलायत स्थित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चर्सले सार्वजनिक गरेको सूचीमा नेपाल सातौं स्थानमा परेको हो। क्वेसन नम्बर 26, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ? अप्सन ए 83औँ, अप्सन बी 85, option C 87, option D 89औँ। यसको सही उत्तर अप्सन सी 87औँ स्थानमा पर्न सफल भएको छ। यसअघि 100औँ स्थानमा रहेको नेपालको महिला फुटबल टिमले 13 स्थान सुधार गर्दै 87औँ स्थानमा कायम गर्न सफल भएको हो। यो नेपालको अहिलेसम्मकै सबैभन्दा उच्च वरीयता हो भने यसअघि नेपाली महिला टिमको सबैभन्दा उच्च वरीयता 91औँ रहेको थियो। क्वेसन नम्बर 27, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 14, option B 24, option C 34, option D 44। यसको सही उत्तर हो अप्सन ए 14औँ स्थानमा रहेको छ। पहिलो चीन, दोस्रो भारत, तेस्रो केन्या विश्व चिया उत्पादनमा उत्कृष्ट टिममा रहेका छन्। क्वेसन नम्बर 28, पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 72, option be 74, option C 76, option D 78। यसको सही उत्तर अप्सन सी 76औँ स्थानमा रहेको छ। पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपाल 147 देशमध्ये 76औँ स्थानमा रहेको छ। यो 2025को डाटा हो। नेपालको कामकाजी उमेरको करिब 13% जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गरेका। क्वेसन नम्बर 29, हेन्ली पासपोर्ट सूचाङ्क 2026मा नेपाल कतिौँ स्थानमा रहेको छ? Option A 96, option B 97, option C 98, option D 99। यसको सही उत्तर अप्सन सी 98औँ स्थानमा रहेको छ। विश्वका शक्तिशाली पासपोर्ट राजधानीहरूको सूचीमा नेपाल 103 मध्ये 98औँ स्थानमा परेको छ। सबैभन्दा बढी मुलुकमा पाउने अन एराइभल भिसालाई आधार बनाएर the Henley passport इन्डेक्सले गरेको सर्वेक्षणमा विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाली पासपोर्ट अन्तिमबाट आठौँ स्थानमा परेको हो। यो अति नै कमजोर देखाइएको छ। यस तथ्याङ्क अनुसार 2026मा नेपालको पासपोर्टलाई। क्वेसन नम्बर 30, जैविक विविधता सूचाङ्क 2025मा नेपाल कुन स्थानमा रहेको छ? Option A 29, option B 39, option C 49, option D 59। यसको सही उत्तर अप्सन सी 49औँ स्थानमा। जैविक विविधताको सङ्ख्याको हिसाबले नेपाल विश्वव्यापी स्तरमा 49औँ र एसियामा 11औँ स्थानमा छ। तर जैविक विविधता घनत्वको हिसाबले नेपाल विश्वमा 25औँ स्थानमा पर्दछ। यसले विश्वको जैविक विविधताको 1.3 ओगटेको छ। नेपालमा विश्वका ज्ञात वनस्पतिमध्ये 3.2% र ज्ञात जीवजन्तुमध्ये 1.1% रहेका छन्। क्वेसन नम्बर 1, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? अप्सन ए वैशाख 4देखि 5, अप्सन बी वैशाख 5देखि 6, अप्सन सी वैशाख 6देखि 7, अप्सन डी वैशाख 7देखि 8। यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2082 वैशाख 5देखि 6। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले आयोजनामा राष्ट्रिय मूर्तिकला प्रदर्शन विक्रम सम्वत 2082 वैशाख 5देखि 6 काठमाडौँमा सम्पन्न भएको हो। सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको छ।
2. कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिएको हो? अप्सन ए वैशाख 12-13, अप्सन बी वैशाख 14देखि 15, अप्सन सी वैशाख 15देखि 16, अप्सन डी वैशाख 18देखि 19। यसको सही उत्तर हो अप्सन डी वैशाख 18देखि 19। कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना विक्रम सम्वत 2082 वैशाख 18 र 19मा गरिएको थियो। सम्मेलनमा प्रस्तुत हुने परियोजना, उद्योग र पर्यटन क्षेत्रका आयोजना बढी रहेका थिए। क्वेसन नम्बर 3, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? Option A Mohammad Ali, option B Mohammad Khan, option C Mohammad Ali Khan, option D Mohammad Muizzu. यसको सही उत्तर हो अप्सन डी मोहम्मद मुइज्जू। विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति माल्दिभ्सका राष्ट्रपति मोहम्मद मुइज्जू हुन्। मुइज्जूले सन् 2025 मे 3मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनेटसम्म चलेर सकिएको थियो। मुइज्जूका पूर्ववर्ती मोहम्मद नसिद सन् 2009मा समुद्रको सतह बढ्न सक्ने खतरालाई उजागर गर्न पहिलो पटक पानीमुनि मन्त्रिपरिषदको बैठक आयोजना गरेर विश्व रेकर्ड कायम गरेका थिए भने मोहम्मद मुइज्जू भने लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति बनेका छन्। क्वेसन नम्बर 4, सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? अप्सन ए जेठ 1-3, अप्सन बी जेठ 3देखि 4, अप्सन सी जेठ 2देखि 4, अप्सन डी जेठ 4देखि 6। यसको सही उत्तर हो अप्सन सी 2082 जेठ 2देखि 4 गते। सगरमाथा संवाद 2025 विक्रम सम्वत 2082 जेठ 2देखि 4मा सम्पन्न भएको हो। नेपाल सरकारले पहिलो पटक आयोजना गरेको सगरमाथा संवाद 15 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भएको। क्वेसन नम्बर 5, मुलुकभरिका स्थानीय तहका उपमेयर उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? अप्सन ए जेठ 2020देखि 21, अप्सन बी जेठ 22देखि 23, अप्सन सी जेठ 23देखि 24, अप्सन डी जेठ 24देखि 25। यसको सही उत्तर हो अप्सन सी 2082 जेठ 23देखि 24। मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन विक्रम सम्वत 2082 जेठ 23 गतेदेखि 24 गते विराटनगरमा सम्पन्न भएको हो। सम्मेलनले 20 बुँदे विराटनगर घोषणापत्र जारी गरेको थियो। क्वेसन नम्बर 6, पहलमान सिंह स्वर नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन कहिले सम्पन्न भएको हो? अप्सन ए जेठ 20देखि 21, अप्सन बी जेठ 22देखि 23, अप्सन सी जेठ 23देखि 24, अप्सन डी जेठ 24देखि 25। यसको सही उत्तर हो अप्सन डी 2082 जेठ 24देखि 25। पहलमान सिंह स्वर नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 विक्रम सम्वत 2082 जेठ 24 र 25 गते धनगढी कैलालीमा सम्पन्न भएको हो। क्वेसन नम्बर 7, 17औँ ब्रिक्स शिखर सम्मेलन कहिले सम्पन्न भएको थियो? अप्सन ए जुन 5देखि 6, अप्सन बी जुलाई 5देखि 6, अप्सन सी अगस्त 5देखि 6, अप्सन डी सेप्टेम्बर 5देखि 6। यसको सही उत्तर अप्सन बी सन् 2025 जुलाई 5देखि 6। वैश्विक मञ्चमा आर्थिक रूपमा उँधौँदै गरेका विकासशील देशहरूको समूह ब्रिक्सको 17औं शिखर सम्मेलन सन् 2025 जुलाई 6 देखि 5 मा ब्राजिलको रियो दी जेनेरियो, ब्राजिलमा सम्पन्न भएको थियो। सम्मेलनले एकतर्फी ढङ्गले भन्सार बढाउने र आयातमा रोक लगाउने अमेरिकी कदमको आलोचनासहितको घोषणापत्र जारी गरेको थियो। सम्मेलनमा ब्रिक्सका संस्थापक तथा शक्तिशाली देश रुस र चीनका राष्ट्रपति अनुपस्थित रहेका थिए भने इरानमाथिको सैन्य हमला अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको सम्मेलनको निष्कर्ष रहेको थियो। त्यस्तै इजरायलद्वारा गाजामा भएको आक्रमणको पनि ब्रिक्सले निन्दा गरेको थियो। क्वेसन नम्बर 8, साङ्घाई सहयोग सङ्गठन एससीओ प्लसको शिखर सम्मेलनको आयोजना कहाँ गरिएको थियो? Option A Nepal, option B Bharat, option C चीन, अप्सन डी भुटान। यसको सही उत्तर हो अप्सन सी चीनमा आयोजना गरिएको थियो। साङ्घाई सहयोग सङ्गठन एससीओ प्लसको शिखर सम्मेलनको आयोजना सन् 2025 अगस्त 31 देखि सेप्टेम्बर 1 तियानजिया चीनमा सम्पन्न भएको थियो। सो सम्मेलनमा नेपालबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सहभागी जनाएका थिए। क्वेसन नम्बर 9, सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन कहाँ सम्पन्न भएको थियो? Option A Baglung, option B Hetauda, option C Biratnagar, option D Kathmandu. यसको सही उत्तर हो अप्सन बी हेटौडामा सम्पन्न भएको। सातै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रीको सम्मेलन विक्रम सम्वत 2082 कार्तिक 15 हेटौडामा सम्पन्न भएको। सङ्घीयताको आर्थिक पक्षलाई सबल र प्रभावकारी बनाउन सातै प्रदेशका आर्थिक मामिला मन्त्रीद्वारा संयुक्त रूपमा हेटौडा घोषणापत्र जारी गरिएको थियो। क्वेसन नम्बर 10, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 कहिले सम्पन्न भएको छ? अप्सन ए नोभेम्बर 10 देखि 21, अप्सन बी नोभेम्बर 9 देखि 20, अप्सन सी नोभेम्बर 11 देखि 22, अप्सन डी नोभेम्बर 12 देखि 23। यसको सही उत्तर हो अप्सन ए 2025 नोभेम्बर 10 देखि 21 मा सम्पन्न भएको। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कप 30 सन् 2025 नोभेम्बर 10 देखि 21 ब्राजिलको बेलेममा सम्पन्न भएको हो। यसको मुख्य एजेन्डा जीवावशेष इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्षपोषण र सामाजिक विकास तथा प्रविधि क्षमता अभिवृद्धि र विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने प्रतिबद्धता कार्यान्वयन गरेको छ। त्यसैगरी कप 30 मा नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियार 9 सदस्यको नेतृत्वको टोली सहभागी जनाएको थियो। क्वेसन नम्बर 11, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? अप्सन ए दक्षिण अफ्रिका, अप्सन बी उत्तर अफ्रिका, अप्सन सी दक्षिण अमेरिका, अप्सन डी उत्तर अमेरिका। यसको सही उत्तर हो अप्सन ए दक्षिण अफ्रिकामा। G20 शिखर सम्मेलन 2025 दक्षिण अफ्रिकामा सन् 2025 नोभेम्बर 22 र 23 मा सम्पन्न भएको र अफ्रिकामा पहिलो पटक यो सम्मेलन आयोजना भएको हो।
यो सम्मेलनको घोषणापत्र पनि पारित गरिएको छ। जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषय घोषणापत्रमा समेटिएको साथै घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सुडान र कब्जा गरिएको प्यालेस्टाइन क्षेत्रमा न्यायपूर्ण शान्तिका लागि संयुक्त रूपमा आह्वान समावेश गरिएको छ। यो सम्मेलनको घोषणापत्रमा। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका थिए। क्वेसन नम्बर 12, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहाँ भएको हो? Option A Dolakha, option B Darchula, option C Solukhumbu, option D Janakpur. यसको सही उत्तर हो अप्सन ए दोलखामा भएको थियो। पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन विक्रम सम्वत 2082 मङ्सिर 5 देखि 6 सैलुङ दोलखामा सम्पन्न भएको हो। क्वेसन नम्बर 13, सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन कहिले सम्पन्न भएको हो? अप्सन ए 2082 भदौ 10, अप्सन बी 2082 असोज 10, अप्सन सी 2082 कार्तिक 10, अप्सन डी 2082 मङ्सिर 10। यसको सही उत्तर हो अप्सन डी 2082 मङ्सिर 10मा। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन विक्रम सम्वत 2082 मङ्सिर 10 गते सम्पन्न भएको। क्वेसन नम्बर 14, बाह्य मिचाहा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कप 1 कहाँ भएको थियो? Option A Bhaktapur, option B Lalitpur, option C Bharatpur, option D Janakpur. यसको सही उत्तर हो अप्सन बी ललितपुरमा भएको। बाह्य मिचाहा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कप 1 विक्रम सम्वत 2082 मङ्सिर 26 र 27 ललितपुरमा सम्पन्न भएको हो। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको आयोजनामा सम्पन्न सो सम्मेलनलाई राष्ट्रिय कप 1 को रूपमा सम्बोधन गरिएको छ। नेपालमा 15 वानस्पतिक परिवार अन्तर्गत 26 प्रजातिका मिचाहा वनस्पति पाइने। क्वेसन नम्बर 15, राष्ट्रिय रेशम सम्मेलन कहिले सम्पन्न भएको हो? अप्सन ए 2082 पौष 22, अप्सन बी 2082 पौष 24, अप्सन सी 2082 पौष 26, अप्सन डी 2082 पौष 28। यसको सही उत्तर हो विक्रम सम्वत 2082 पौष 26मा। राष्ट्रिय रेशम सम्मेलन विक्रम सम्वत 2082 पौष 26 गते काठमाडौँमा सम्पन्न भएको हो। सम्मेलनले नेपालमा रेशम उद्योगलाई राजनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको छ। Question number 16, FTF International Cooperation Review Group meeting हालै कहाँ सम्पन्न भएको हो? Option A Poland, option B Thailand, option C Netherland, option D Iceland. यसको सही उत्तर हो अप्सन बी थाइल्यान्डमा भएको। FTF International Cooperation Review Group meeting हालै ब्याङ्कक थाइल्यान्ड सन् 2026 जनवरी 6मा सम्पन्न भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेलले गर्नुभएको थियो भने यो सम्पत्ति शुद्धिकरण सम्बन्धी रहेको हुन्छ। FTF International Cooperation Review Group. Question number 17, अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहाँ सम्पन्न भएको हो? Option A Nepal, option B Bharat, option C Maldives, option D Bhutan. यसको सही उत्तर हो अप्सन बी भारत। अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन सन् 2026 जनवरी 6 देखि 5 नालन्दा खुल्ला विश्वविद्यालय भारतमा सम्पन्न भएको हो। मातृभाषा संस्कृतिको संरक्षणमा पत्रकारिताको भूमिका सम्बन्धमा सम्मेलन केन्द्रित रहेको थियो। क्वेसन नम्बर 18, दोस्रो डब्लुएचओले विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन कहाँ सम्पन्न गरेको छ? Option A Paris, option B Bharat, option C Norway, option D Italy. यसको सही उत्तर हो अप्सन बी भारत। दोस्रो डब्लुएचओले विश्वव्यापी परम्परागत औषधि शिखर सम्मेलन सन् 2025 डिसेम्बर 17 देखि 19 भारतमा सम्पन्न गरेको छ। सन् 2023मा आयोजित पहिलो शिखर सम्मेलनपछि हासिल गरिएका प्रगतिहरूको समीक्षा गर्दै आगामी दशकका लागि विश्वव्यापी परम्परागत औषधि एजेन्डा तयार गर्नु यस सम्मेलनको मुख्य उद्देश्य रहेको थियो। क्वेसन नम्बर 19, आदिवासी ज्ञान सम्मेलन 2082 कहाँ सम्पन्न भएको छ? Option A Kathmandu, option B Pokhara, option C Chitwan, option D Makwanpur. यसको सही अप्सन हो अप्सन ए काठमाडौँमा। आदिवासी ज्ञान सम्मेलन 2082 विक्रम सम्वत 2082 माघ 25 देखि 27 गतेसम्म काठमाडौँमा आयोजना भएको थियो। यसको मूल नारा ज्ञानको साझा प्रदान, धरोहरको संरक्षण, भविष्यको निर्माण रहेको थियो। राष्ट्रिय आदिवासी जनजाति विकास प्रतिष्ठान एनएफडिएनले आयोजना गरेको हो भने राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यस सम्मेलनको शुभारम्भ गरिएको थियो। आदिवासी जनजातिको मौलिक ज्ञान, संस्कृति, परम्परा र पहिचानलाई अन्तर्राष्ट्रियकरण गर्न आदिवासी ज्ञान सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा आदिवासीको प्रथा, परम्परागत शासन प्रणालीका विषयमा विभिन्न विज्ञका 81वटा कार्यपत्र प्रस्तुत। सम्मेलनमा सुर्खेतबाट राउटे समुदायको पनि उपस्थिति रहेको थियो। क्वेसन नम्बर 20, नाटो शिखर सम्मेलन 2025 कहाँ आयोजना गरिएको थियो? Option A Poland, option B Netherland, option C Iceland, option D Thailand. यसको सही उत्तर हो अप्सन बी नेदरल्यान्डमा। सन् 2025 को नाटो शिखर सम्मेलन 24 देखि 26 जुन 25 मा नेदरल्यान्डको हेगमा आयोजना भएको हो। यो नेदरल्यान्ड्सद्वारा आयोजित पहिलो नाटो शिखर सम्मेलन हो। सम्मेलनको मुख्य उद्देश्य सामूहिक रक्षा, सुरक्षा चुनौतीहरूको सामना र रक्षा लगानी बढाउनु जिडिपीको 5% सम्म रहेको छ। क्वेसन नम्बर 21, 47औं आसियान शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको हो? अप्सन ए अक्टोबर 23 र 24, अप्सन बी अक्टोबर 22 र 23, अप्सन सी अक्टोबर 25 र 26, अप्सन डी अक्टोबर 26 र 28। यसको सही उत्तर हो अप्सन डी सन् 2025 अक्टोबर 26 देखि 28 गतेसम्म। आसियानको 47औं शिखर सम्मेलन सन् 2025 अक्टोबर 26 देखि 28 सम्म मलेसियाको क्वालालम्पुरमा भएको थियो। एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं अन्तिम सदस्य बन्यो। सदस्यता प्राप्त मिति सन् 2025 अक्टोबर 26 आसियानको 47औं शिखर सम्मेलनका समयमा प्रदान घोषणा गरिएको थियो। क्वेसन नम्बर 22, दोस्रो सामाजिक विकास विश्व शिखर सम्मेलन 2025 कहाँ आयोजना गरिएको हो? Option A Qatar, option B Dubai, option C Malaysia, option D Saudi Arab.
यसको सही उत्तर हो अप्सन ए कतार। सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन WSSD 2025 कतारको दोहामा आयोजना गरिएको, जसले जीडीपी भन्दा माथि उठेर विकास मापन गर्ने नयाँ तरिकाहरू खोज्ने र सामाजिक आर्थिक एजेन्डालाई प्राथमिकता दिने यस सम्मेलनको लक्ष्य रहेको छ। आइयुसिएन विश्व संरक्षण 2025 अक्टोबर 25मा अबुधाबी युएईमा आयोजना भएको, जहाँ प्रकृति संरक्षण र जलवायु परिवर्तन मुद्दाहरूमा छलफल गर्न विश्वभरका विज्ञहरू सहभागी भएका। अक्टोबर 9देखि 15सम्म चलेको यसले आगामी दशकका लागि संरक्षण नीति तय गरेको छ। क्वेसन नम्बर 23, विश्व स्वास्थ्य शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? Option A Germany, option B Japan, option C Jordan, option D Jamaica. यसको सही उत्तर हो अप्सन ए जर्मनीमा। खण्डित संसारमा स्वास्थ्यको जिम्मेवारी लिँदै भन्ने नारा अन्तर्गत विश्व स्वास्थ्य शिखर सम्मेलन 2025 अक्टोबर 12देखि 14सम्म जर्मनीको बर्लिनमा आयोजना गरिएको थियो। क्वेसन नम्बर 24, 51औँ G7 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भयो? Option A Canada, option B Korea, option C Cambodia, option D Cameroon. यसको सही उत्तर हो अप्सन ए क्यानाडामा। 51औँ G7 शिखर सम्मेलन सन् 2025मा क्यानाडाको अल्बर्टा राज्यस्थित क्यानानास्किसमा आयोजित भएको यो सम्मेलन जुन 15देखि 17 2025सम्म सञ्चालन भएको, जसको अध्यक्षता क्यानाडाले गरेको थियो भने सन् 1975मा स्थापित भएको यो समूहको यो 51औँ संस्करण हो र यसमा Canada, France, Germany, Italy, Japan, बेलायत र अमेरिकाका नेताहरू सहभागी भएका। क्वेसन नम्बर 25, दोस्रो विश्व सामाजिक सम्मेलन 2025 कहिले सम्पन्न भएको हो? अप्सन ए नोभेम्बर 2देखि 4, अप्सन बी नोभेम्बर 4देखि 6, अप्सन सी नोभेम्बर 6देखि 8, अप्सन डी नोभेम्बर 8देखि 10। यसको सही उत्तर हो अप्सन बी 2025 नोभेम्बर 4देखि 6 गतेसम्म। दोस्रो विश्व सामाजिक विकास शिखर सम्मेलन 2025 कतारको दोहामा नोभेम्बर 4देखि 6 2025सम्म कतार नेसनल कन्भेन्सन सेन्टरमा आयोजना भएको। संयुक्त राष्ट्रसङ्घको पहलमा भएको यो उच्च स्तरीय सम्मेलनले असमानता, प्रविधि र वातावरणीय परिवर्तनका मुद्दाहरूलाई सम्बोधन गर्दै कोपनहेगन घोषणापत्र कार्यान्वयन र दिगो विकास एजेन्डा 2030लाई गति दिने लक्ष्य राखेको छ। क्वेसन नम्बर 26, CBSE पहिलो अन्तर्राष्ट्रिय सहोदय सम्मेलन 2025 कहाँ सम्पन्न भएको छ? Option A Dubai, option B Qatar, option C Malaysia, option D Saudi Arabia. यसको सही उत्तर हो अप्सन ए दुबईमा सम्पन्न भएको थियो। CBSE Sahodaya school कम्प्लेक्सको पहिलो अन्तर्राष्ट्रिय र 31औँ वार्षिक सम्मेलन नोभेम्बर 4देखि 5 2025मा ग्रान्ड हायत दुबई युएईमा आयोजना गरिएको थियो। बुद्धिमा जडा गाडिएको दृष्टिकोणको साथ उदय NEP 2020 मार्फत शिक्षाको पुनर्कल्पना भन्ने विषयवस्तुमा केन्द्रित यसले NEP 2020 शैक्षिक नवप्रवर्तन सहकार्यको बारेमा छलफल गर्यो। क्वेसन नम्बर 27, साइबर अपराध विरुद्ध संयुक्त राष्ट्र युएन सम्मेलन कहाँ भएको हो? Option A Venezuela, option B Vietnam, option C Bharat, option D Bhutan. यसको सही उत्तर हो अप्सन बी भियतनाम। भियतनामको हनोईमा अक्टोबर 25, 2025मा आयोजित एक विशेष समारोहमा संयुक्त राष्ट्रसङ्घको साइबर अपराध विरुद्धको महासन्धिमा 72 भन्दा बढी देशहरूले हस्ताक्षर गरेका छन्। यो डिसेम्बर 24, 2024मा महासभाबाट स्वीकृत भएको दुई दशकभन्दा बढी समयपछिको पहिलो व्यापक आपराधिक न्याय सन्धि हो। क्वेसन नम्बर 28, तेर्सो बिमस्टेक कृषि सम्मेलन 2025 कहाँ भएको हो? Option A Nepal, option B Bharat, option C Bhutan, option D Sri Lanka. यसको सही उत्तर हो अप्सन ए नेपाल। तेर्सो बिमस्टेक कृषि मन्त्री स्तरीय बैठक 2025 अप्रिलमा काठमाडौँमा सफलतापूर्वक सम्पन्न भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रीको अध्यक्षतामा भएको यस बैठकमा सदस्य राष्ट्रहरूबीच क्षेत्रीय खाद्य सुरक्षा, बिउ भण्डारण स्थापना र कृषि दिगोका लागि सहकार्य। क्वेसन नम्बर 29, बिमस्टेक शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? Option A Venezuela, option B Vietnam, option C Thailand, option D Netherland. यसको सही उत्तर अप्सन सी थाइल्यान्डमा। बिमस्टेकको छैटौँ सम्मेलन सन् 2025 अप्रिल 4 थाइल्यान्डमा भएको। यो सम्मेलनको नारा बिमस्टेक समृद्धि, लचिलोपन र खुल्लापन रहेको थियो। राम्रोसँग हेर्नुहोला। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौँ शिखर सम्मेलन बैंकक 2030 जारी गर्दै सम्पन्न भएको छ। ब्याङ्कक भिजन 2030 जारी गरेको छ यसले। क्वेसन नम्बर 30, आठौँ हिन्द महासागर सम्मेलन 2025 कुन देशमा आयोजना गरिएको हो? Option A Oman, option B Yemen, option C Saudi Arabia, option D UAE. यसको सही उत्तर हो अप्सन ए ओमनमा। आठौँ हिन्द महासागर सम्मेलन आइओसी फेब्रुअरी 16देखि 17, 2025मा नेपालको ओमनको मस्काटमा समुद्री साझेदारीको नयाँ क्षितिजको यात्रा भन्ने विषयवस्तुमा आयोजना गरिएको थियो। ओमानको विदेश मन्त्रालय र आरएसआइएससँग मिलेर इन्डिया फाउन्डेसनद्वारा आयोजना गरिएको यस सम्मेलनले हिन्द महासागर क्षेत्रमा समुद्री सुरक्षा, सहयोग र आर्थिक स्थिरतामा ध्यान केन्द्रित गर्न 30भन्दा बढी देशहरूलाई एकसाथ ल्याएको थियो। नेपालबाट आर्जु राणा सहभागी। क्वेसन नम्बर 31, 12औँ विश्व सरकार शिखर सम्मेलन 2025 कहाँ भएको थियो? Option A Dubai, option B Qatar, option C Malaysia, option D Oman. यसको सही उत्तर हो अप्सन ए दुबईमा। भविष्यका सरकारहरूलाई आधार दिने भन्ने विषयवस्तु अन्तर्गत फेब्रुअरी 11देखि 13सम्म दुबईमा आयोजित 12औँ विश्व सरकार शिखर सम्मेलन WGS 2025मा विश्वव्यापी चुनौतीहरू र एआई दिगोपन र आर्थिक वृद्धिको बारेमा छलफल गर्न 6000भन्दा बढी सहभागीहरू, 30 प्लस राष्ट्र प्रमुखहरू र 140 सरकारी प्रतिनिधिहरू भेला। क्वेसन नम्बर 32, एआई एक्सन शिखर सम्मेलन 2025 कहाँ आयोजना गरिएको थियो? Option A Norway, option B France, option C Germany, option D Canada. यसको सही उत्तर हो option B France. Artificial intelligence AI action summit फ्रान्सको पेरिसको ग्रान्ड प्यालेसमा 10देखि 11 फेब्रुअरी 2025सम्म आयोजना गरिएको थियो। क्वेसन नम्बर 33, 55औँ विश्व आर्थिक मञ्च सम्मेलन 2025 कहाँ आयोजना गरिएको थियो? Option A Ireland, option B Greenland, option C Iceland, option D Switzerland.
यसको सही उत्तर हो अप्सन डी स्विजरल्यान्डमा आयोजना गरिएको थियो। 55औं विश्व आर्थिक मञ्चको वार्षिक बैठक 2025 20देखि 24 जनवरी 2025मा स्विजरल्यान्डको डाभोसमा विश्वास पुनर्गठनको मुख्य विषयमा केन्द्रित भई सम्पन्न भएको छ। यस वर्ष कृत्रिम बुद्धिमत्ता, भूराजनीतिक द्वन्द्व, जलवायु परिवर्तन र आर्थिक वृद्धि जस्ता महत्त्वपूर्ण विश्वव्यापी एजेन्डाहरूमा ध्यान केन्द्रित गरिएको थियो। क्वेसन नम्बर 34, विश्व हाइड्रोजन शिखर सम्मेलन 2025 कहाँ आयोजना गरिएको थियो? Option A France Norway, option B Norway Netherland, option C France Netherland, option D Netherland Canada. यसको सही उत्तर अप्सन सी फ्रान्स र नेदरल्यान्डमा आयोजना गरिएको थियो। विश्व हाइड्रोजन 2025 शिखर सम्मेलन र प्रदर्शनी मे 2022 2025सम्म नेदरल्यान्डको रोटर्डममा ओहायोमा भयो। सबैभन्दा ठूलो विश्वव्यापी हाइड्रोजन कार्यक्रमको रूपमा यो 2030का लागि उत्पादन नीति र पूर्वाधार बढाउनमा केन्द्रित छ। यसलाई आधिकारिक रूपमा डच सरकारद्वारा समर्थित छ। क्वेसन नम्बर 35, नेपालमा पहिलो सालक सम्मेलन 2082 कहाँ आयोजना गरिएको थियो? Option A Parsa, option B Chitwan, option C Solukhumbu, option D Baglung. यसको सही उत्तर अप्सन बी चितवन। कहिले सम्पन्न? विक्रम सम्वत 2082 माघ 26 गते चितवनको माडीमा। आयोजना र संयोजन बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयको आयोजना तथा डिभिजन वन कार्यालयको संयोजनमा यो सम्मेलन गरिएको थियो। महत्त्वपूर्ण भूमिका: सम्मेलनमा संरक्षण वन्यजन्तु सालकको वर्तमान अवस्था, संरक्षणको आवश्यकता, चुनौती तथा भावी रणनीतिका विषयमा छलफल गरिने। त्यसैगरी सालक नेपालका 61 जिल्लामा पाइन्छन्। सन् 2026मा आयोजित हुने प्रमुख अन्तर्राष्ट्रिय सम्मेलनहरू: डब्लुटिओ मन्त्रीस्तरीय सम्मेलन 2026 याउन्डे, क्यामरुन। दिगो विकास सम्मेलन 2026 रोम, इटाली। एपिइसी शिखर सम्मेलन चीनमा आयोजना हुने। त्यसैगरी फिफा विश्वकप 2026 अमेरिका, क्यानाडा र मेक्सिकोमा। जलवायु कार्य सप्ताह 2026 माल्दिभ्स। जी-20 शिखर सम्मेलन 2026 मियामी, अमेरिका। जी-7 शिखर सम्मेलन 2026 एभियन लेस पन्स, फ्रान्समा आयोजना गरिने छ। साथै नाटो शिखर सम्मेलन 2026 अङ्कारा, टर्की। जलवायु कोप 31 सम्मेलन अन्ताल्या, टर्की। विश्व आर्थिक मञ्च 2026 डाभोस, स्विजरल्यान्ड। ब्रिक्स शिखर सम्मेलन 2026 नयाँ दिल्ली, भारतमा आयोजना गरिने छ यी अन्तर्राष्ट्रिय सम्मेलनहरू। त्यसैगरी आसियान शिखर सम्मेलन 2026 फिलिपिन्स। विश्व नेतृत्व मञ्च 2026 पोल्यान्ड। एससिओ शिखर सम्मेलन 2026 बिश्केक, किर्गिस्तान। संयुक्त राष्ट्रसङ्घ पानी सम्मेलन 2026 अबुधाबी, युएईमा आयोजना गरिने भएको छ। क्वेसन नम्बर 1, इजरायल र प्यालेस्टिनी समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको हो? Option A 2025 January, option be 2025 February, option C 2026 January, option D 2026 February. यसको सही उत्तर हो अप्सन ए 2025 जनवरीमा सहमति भएको। इजरायल र प्यालेस्टिनी समूह हमासबीच युद्धविरामको सहमति सन् 2025 जनवरीमा भएको हो। दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको हो। युद्धविराम सन् 2025 जनवरी 19 गतेदेखि लागू। दुई पक्षबीच सहमति जुटेपछि 15 महिनाको लामो युद्ध अन्त्य। क्वेसन नम्बर 2, नेपाल भारतबीच 400 केभी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता कहिले भएको हो? अप्सन ए 2082 वैशाख 3, अप्सन बी 2082 वैशाख 5, अप्सन सी 2082 वैशाख 7, अप्सन डी 2082 वैशाख 9। यसको सही उत्तर हो अप्सन डी 2082 वैशाख 9 गते। नेपाल भारतबीच 400 केभी क्षमताका दुई अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि संयुक्त कम्पनी स्थापना सम्बन्धी सम्झौता विक्रम सम्वत 2082 वैशाख 9 गते भएको हो। यसअघि 2081 माघ 29मा भारतको नयाँ दिल्लीमा भएको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकले नेपाल भारतबीच इनरुवा न्यू पूर्णिया र दोधारा न्यू लम्की बरेली बीचको 400 किलोभोल्ट क्षमताका अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त कम्पनी स्थापना गरेर निर्माण गर्ने सहमति भएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत आवास सहरी मन्त्री मनोहरलाल खट्टरको संयुक्त उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको थियो। क्वेसन नम्बर 3, इजरायल र हमासबीच कहिलेदेखि लागू हुने गरी युद्धविराममा सम्झौता भएको हो? Option A 2025 October 11, option be 2025 October 13, option C 2025 October 15, option D 2025 October 17। यसको सही उत्तर अप्सन ए 2025 अक्टोबर 11। इजरायल र हमासबीच सन् 2025 अक्टोबर 11 देखि लागू हुने गरी युद्धविराम सम्झौता भएको हो। युद्धविराम सम्झौतामा युद्धविराम सुरु भएको 72 घण्टाभित्र बन्धकलाई रिहा गरिने र बन्धकको सट्टा इजरायलले आफ्ना जेलमा रहेका सयौं प्यालेस्टिनी कैदीलाई रिहा गर्ने जनाएको थियो। क्वेसन नम्बर 4, भारत र अमेरिकाबीच 10 वर्षे रक्षा सम्झौतामा कहिले हस्ताक्षर भएको हो? Option A 2025 October 25, option be 2025 October 27, option C 2025 October 29, option D 2025 October 31। यसको सही उत्तर हो अप्सन डी 2025 अक्टोबर 31 मा भएको हो। भारत अमेरिका बीच 10 वर्षे रक्षा सम्झौतामा सन् 2025 अक्टोबर 31 मा हस्ताक्षर भएको थियो। भारतका रक्षा मन्त्री राजनाथ सिंह र अमेरिकी युद्ध मन्त्री पिट हेगसेथद्वारा मलेसियाको राजधानी क्वालालम्पुरमा रक्षा साझेदारी ढाँचामा हस्ताक्षर भएको। दुई देशबीचको राजनीतिक सहकार्यलाई बलियो बनाउने उद्देश्यका साथ यो सम्झौता भएको थियो। साझेदारीले इन्डो प्यासिफिक क्षेत्रमा शान्ति र सुरक्षालाई सुदृढ बनाउने विश्वास ती देशका अधिकारीले गरेका। नयाँ रक्षा ढाँचा समन्वय, सूचना आदानप्रदान र प्राविधिक सहयोगलाई विस्तार गर्ने जनाइएको छ। क्वेसन नम्बर 5, थाइल्यान्ड र कम्बोडियाबीच विस्तारित युद्धविराम सम्झौतामा कहिले हस्ताक्षर भएको हो? Option A 2025 October 22, option be 2025 October 24, option C 2025 October 26, अप्सन डी 2025 अक्टोबर 28। यसको सही उत्तर अप्सन सी 2025 अक्टोबर 26। थाइल्यान्ड र कम्बोडिया बीच विस्तारित युद्धविराम सम्झौतामा सन् 2025 अक्टोबर 26मा हस्ताक्षर भएको हो। सम्झौता अनुसार थाइल्यान्डले कम्बोडियाका कैदीलाई मुक्ति गर्ने तथा कम्बोडियाले पहिलो चरणमा आफ्ना भारी तोपखाना फिर्ता लैजान सुरु गर्ने जनाइएको थियो। थाइल्यान्ड र कम्बोडिया बीच गत जुलाई 5 दिनसम्म भीषण लडाईँ भएको थियो, जसमा दर्जनौं व्यक्तिको मृत्यु हुनुका साथै लाखौं विस्थापित पनि भएका थिए। क्वेसन नम्बर 6, सरकारले मौरिसससँग दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? अप्सन ए 2082 कार्तिक 12, अप्सन बी 2082 कार्तिक 14, अप्सन सी 2082 कार्तिक 16, अप्सन डी 2082 कार्तिक 18 गते। यसको सही उत्तर हो अप्सन ए 2082 कार्तिक 12मा खारेज गर्ने निर्णय गरेको। सरकारले मौरिससँग दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय विक्रम सम्वत 2082 कार्तिक 12 सन् 2025 अक्टोबर 29मा गरेको हो। सरकारले विक्रम सम्वत 2082 मङ्सिर 24 सन् 2025 डिसेम्बर 10 का दिन मौरिसलाई यससम्बन्धी औपचारिक घोषणापत्र पठाएको थियो। लागू हुने मिति विक्रम सम्वत 2083 साउन 1, सम्झौता भएको मिति सन् 1999 अगस्त 3। क्वेसन नम्बर 7, नेपाल र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? अप्सन ए 2026 जनवरी 23, अप्सन बी 2026 जनवरी 25, अप्सन सी 2026 जनवरी 27, अप्सन डी 2026 जनवरी 29। यसको सही उत्तर अप्सन बी 2026 जनवरी 25मा। नेपाल र साउदी अरब बीच श्रम सम्झौता हस्ताक्षर सन् 2025 जनवरी 25मा विक्रम सम्वत 2082 माघ 11मा भएको हो। यसैसँग नेपालले श्रम सम्झौता गरेको देशको सङ्ख्या 13 पुगेको छ। सम्झौतामा श्रम, रोजगार तथा सामाजिक सुरक्षा सम्बन्धी राजेन्द्र सिंह भण्डारी र साउदीका समकक्षी मानव संसाधन र सामाजिक विकास मन्त्री अहमद बिन सुलेमान अली राजीले हस्ताक्षर गरेका हुन्। सम्झौतामा पारदर्शी भर्ना प्रक्रिया, तलब तथा सेवा सुविधा सुनिश्चितता, पारम्य ठगी नियन्त्रण र श्रमिकको न्यायमा पहुँच जस्ता विषय समेटिएको छ। क्वेसन नम्बर 8, भारत र युरोपेली सङ्घ बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो? अप्सन ए 2026 जनवरी 21, अप्सन बी 2026 जनवरी 23, अप्सन सी 2026 जनवरी 25, अप्सन डी 2026 जनवरी 27। यसको सही उत्तर हो अप्सन डी 2026 जनवरी 27मा भएको थियो। भारत र युरोपेली सङ्घ बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता सन् 2026 जनवरी 27मा भएको हो। भारत र युरोपेली सङ्घ इयुले 27 जनवरी एक महत्त्वपूर्ण स्वतन्त्र व्यापार सम्झौता एफटिए घोषणा गरेको। विश्व अर्थतन्त्र परिवर्तनको चरणमा रहेको बेला भारत र युरोपेली सङ्घ दुवै पक्षको वर्षौंसम्म चलेको जटिल वार्तापछि यस सम्झौतामा पुगेका हुन्। क्वेसन नम्बर 9, पहलगाम घटनालाई लिई एकअर्काबीच हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्धविराम सहमति कहिले भएको हो? अप्सन ए 2025 मे 10, अप्सन बी 2025 मे 12, अप्सन सी 2025 मे 14, अप्सन डी 2025 मे 16।
यसको सही उत्तर हो अप्सन ए 2025 मे 10। पहलगाम घटनालाई लिई एकअर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तानबीच युद्धविराम सहमति सन् 2025 मे 10 मा भएको हो। दुवै पक्षबीच मे 10 का दिन जमिन, आकाश र समुद्र सबैतिर गोलीबारी र सैन्य कारबाही बन्द गर्ने तथा कुनै तटस्थ भूमिका वार्ता गर्ने सम्बन्धमा सहमति भएको। यी दुई मुलुकबीच युद्धविराम गराउन अमेरिकाले मध्यस्थता गरेको थियो। भारतको जम्मू कश्मीर राज्यको पहलगाममा 22 अप्रिल आतंकवादी समूहले गरेको हमलामा एक नेपालीसहित 26 पर्यटकको ज्यान गएको थियो।